इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
मेरो बुवालाई चाहिँ किन खोज्या नि?
मलाई लोलाले हाने नि त।
हे भगवान्, तिमीलाई बाले लोलाले हाने होइन होला, अरू कसले हाने होला?
म मान्छे चिन्दिनँ भन्टाना।
होलीमा अबिर राख्या भरमा थुन्ने कुरा गर्ने तपाईँ। ए हेरौँ त, अब हेरौँ त हामीलाई दुनियाँ, हाम्रा पनि मान्छे नभएको कहाँ हो र? ए भुटनाजी, त्यो हुन्छ भने नेतालाई फोन लगाउनुहोस्।
ल अब केही भन्नु छ?
ल यो त अख्तियारले समाउनु पर्ने मान्छेलाई अख्तियार आफैले भ्रष्टाचार गरे जस्तो भइहाल्यो नि।
उल्टो
सुल्टो।
तपाईँलाई छोड्यो प्रेमनाथ दाइ?
मैले के जाँड खाएको छ र नछोड्नलाई?
मैले तपाईँले जाँड खायो भने हो त। अस्ति होलीमा तपाईँले केटीहरूलाई जबरजस्ती रङ दलिदिएर समाते होइन?
ज्यान मारे हो र नछोड्नलाई?
बरु ज्यान मार्नेलाई छिटो छोड्छ भन्नुहोस् न। अब यो बुढेसकालमा के रहर लाग्यो होला? होली मात्र खेले त हुन्थ्यो नि, अर्काको छोरीलाई जबरजस्ती रङ लाउनु पर्छ?
अब होलीमा ल लागे कहिले लगाउने त अनि?
धन्य त्यो इन्सपेक्टरले छोडिदियो, नछोडे भए म नेताजीलाई भनेर छोड्न लगाउँथेँ।
नेता पनि हामीसँगै जाँड खाएर त थुनामा परेको थियो, फुर्ती लाउँथ्यो।
ए हो र?
ल्या के को हो र नि, एक रात सँगै बसेर आएको।
लोग्ने भनेर हुन्छ? मान्छे कहाँ गतिलो हो र? गतिलो भए भए मलाई सौता हाल्थ्यो।
मान्छे त त्यो नेता पनि खत्तमै हो नि। अब यति राम्री कालीमाटीको थुप्रो जस्तो स्वास्नीलाई सत हालेर मरेछ।
तपाईँलाई भेट्न त्यो नवराज ट्वाकेको श्रीमती आएकी थिइन्।
ए हो र?
अँ।
त्यो आएकी थिइन्? किन आएकी त? त्यो नौरा ट्वाकीले जाँड खाएर स्वास्नीले कुट्यो होला, सम्झाइदिनु पर्यो भनेर आएकी होला। अब ठिकै छ नि त, म एकचोटि सम्झाउँछु फेरि पनि। कति सम्झाउनु कति सम्झाउनु, अरे सम्झाउँदा सम्झाउँदा हैरान भइसकेँ म। म एकचोटि फेरि सम्झाउँछु नि त। ल
ल मखमलीको नाम के लिएको थिएँ सम्झाउँछु भने उता। ए प्रेमनाथ दाइ कता जानुभयो?
तिमी कुरा बुझ्दिनौ कि घाँस गाजे।
के हो के हो?
कर्मचारी आवश्यकता भनेर पम्पलेट टाँसेका छन्। अब घरमा छोराबुहारी बेरोजगारी के भन्।
ए मखमली, के भयो तिमीलाई? अनि यस्तो घाममा किन सुतेकी? अनि किन नबोलेकी तिमी? अस्ति होलीको दिन मैले फाउ लगाइदियो भनेर रिसाएकी? होइन, नौरा ट्वाकी गनाएको जस्तो कस्तो गनाएकी तिमी? आमै! तिमी भित्रबाट आयो, को हो नि यो?
को हुने जडिया?
होइन, ए के गरेर तैँले यो के गरे हात तैँले यो यसरी हात खुट्टा बाँधेर झुम्रा पुतली जस्तो बनाएर सुँगुरको पाठो लडा जस्तो गर्नु पाउँछ?
होइन मखमली, अनि यसको हात खुट्टा बाँधेर फरिया चोलो लगाइदिएर किन लडाएको?
एक दिन होइन, दुई दिन होइन, सधैँ आइमाईलाई हेप्छ यसले। अनि यसलाई फरिया लगाएर बाँधेर लडाइदिएको। यसो नगरेर के गर्नु? जाँड खाँदै हिँड्छौ,
खान्न भनिहालेँ नि त।
खान्न भन्छौ नि, फेरि छोड्यो कि खाइहाल्छौ?
अब एक पटकलाई छोडिदियो नि त, खाँदैन कि?
ए प्रेमराज यति खोलिदेऊ न, खोलिदेऊ न, खोलिदेऊ।
पर्दैन खोल्न।
अब तिम्रो कुरा सुन्ने कि यिनको कुरा सुन्ने?
तिमी बुढा मेरो कुरा के सुन्छौ र? तिम्रो दुईटाको बिचमा के साँठगाँठ छ ल त्यो कुरा भन त।
बर्ता थुथुनो चलाउँछौ, अहिले मुखसुख च्यात्नु पर्ला नि।
मेरो मुख कागज हो र च्यात्न? ए प्रेमनाथ दाइ, यसलाई तिमीले लिएर जाऊ, आनन्द हुन्छ मलाई।
ए चढ्या बढ्ता बोल्छस् त।
यस्ता जनिया छ के बोलिरह, जानुस् तपाईँ।
ल
कहाँ भित्र गइरह भन्या, घर जानुस् न।
ए यता जानु पर्ने यता पो गएछु त नाप।
त यो खोलिदिनुहोस् त।
खोल्दिन।
कोही कोही मान्छेलाई मलाई ज्वाइँ भन्ने रहर पनि छैन। अब मन्त्री भइसकेको मान्छेले जाँड खाएर चौकीमा गएर थुनिन मिल्छ?
होली पर्वमा खाएको हुँ, श्राद्धमा खाएको हो र?
एकपटकलाई माफ भयो ससुरा बा भनेर भन्ला भनेको त चाडपर्वमा खाएको पो भन्छ। हाम्रो देशमा त चाडपर्व त आइरहन्छ।
अब कुन पर्व आउँछ?
किन आउँदैन? भर्खर होली गयो, अब घोडी जात्रा आउँछ, चैते दसैँ आउँछ, वैशाख लाएपछि नयाँ वर्ष आउँछ, अनि वैशाखी पूर्णिमा आउँछ, अनि त्यस पछाडि फेरि जेठमा दिवाली आउँछ, आसारमा आसार 15 आउँछ। चाडपर्व त आइरहन्छ, तिमीले बसेर रक्सी खाइरहन्छ।
होइन बा, के भयो? किन ज्वाइँलाई ठुङ्गिरहेको?
केही पनि भएको छैन छोरी, अब जाँड रक्सी खानु हुँदैन भनेर सम्झाएको पो त ज्वाइँलाई।
जाँडै खाएर त थुनामा पारेको हो नि बा, भ्रष्टाचार गरेर थुनामा पारेको भए पो।
कमसेकम भ्रष्टाचार गरेर थुनामा परेको भएदेखि चाहिँ टिभीमा नाम आउँथ्यो, रेडियोमा नाम आउँथ्यो, एफएममा नाम आउँथ्यो, अनलाइनमा नाम आउँथ्यो। अहिले त रक्सी खाएर चाहिँ टोलमा मात्र नाम आयो, बुझ्यौ चाहिँ?
भइगयो नि त बा, कति कराइराखेको?
त्यही त, पोहोरको होलीको कुरा थाहा पाए हामी के गर्थ्यो होला?
ए छोरी, पोहोरको होलीमा के भएको थियो र?
के हुनु नि, पोहोर त हामी दुईजनालाई थुनेको थियो नि।
के भएको थियो?
ससुरो बाटोमा हिँड्ने केटीलाई रङ दलेर चौकीमा थुनिने, अनि बुहारी चाहिँ होलीमा जाँड खाएर घर आउने। बाउ र श्रीमती चाहिँ भने जस्तै पाएको हो नि मैले है।
ल भयो, भर्ता कुरा नगर, गल्ती भयो त भनिसकेँ नि।
त्यही त, अब अर्को वर्ष नभइन्जेल त्यस्तो काम गर्दैनौँ त भनिसक्यो नि, होइन बुवा?
हामी सबै काम नभएर बिग्रेका हौँ। काम गर्छु अलिकति पैसा दिनुहोस् न त भन्दा फित्तिकै सुन्ने होइन।
कहाँबाट ल्याउने पैसा मैले?
यसो अलिकति कुना काप्चा बेचे त भइहाल्यो नि।
सबै कुरा गर, यो जग्गा बेच्ने कुरा चाहिँ नगर।
सबै बेचेर घरै छोडेर जाउँ भने हो र? एक रोपनी जति बेचेर यसो काम गरे त भइहाल्छ नि।
तपाईँ पनि एकै रोपनी बेच्ने भनेर जिद्दी नगर्नुहोस् न। बुवाले आधा रोपनी त बेच्ने भन्नुभएकै छ नि, होइन त बुवा?
ओइ, मैले कहिले आधा रोपनी जग्गा बेच्छु भने? तिमीहरू यो लोग्ने सस्ने भएर मेरो टाउको नखा त।
ह्यात तेरिका, तपाईँको टाउको खाने भने होइन के बा? अलिकति भएको त्यो जग्गा बेचेर कि काम धन्दा पो गरौँ भने त यसरी हल्लिएर बसेर हुन्छ?
त्यही त, सधैँ काम गरेन भनेर गाली गरेर मात्रै कहाँ हुन्छ?
हो त।
म ग्राहक खोज्न जाउँ बा?
काम गर्नलाई जग्गा बेच्नुपर्छ? ऊ त्यहाँ पारी भित्तामा कर्मचारीको आवश्यकता भनेर टाँसिरहेछ, त्यतै बुझ्न गए भइहाल्यो नि।
ती सब ठग हुन् बा।
तँलाई काम गर्न गाह्रो भयो अनि अरूलाई ठग भन्छस्।
काम गर्छु भन्दाखेरि नाना थरी भन्नुहुन्छ भने म के गरौँ? एकाली हिँड, हामी पशुपतितिर गएर बसौँ। अब छोरा बुहारीको कुरै नसुन्ने बाउको अनुहार हेरेर के बस्नु? यहाँ बस्नुभन्दा त बरु पशुपतिमा बाँदरको अनुहार हेर्दा गजब हुन्छ। हिँड जाउँ।
ए तिमीहरूले नसोचे हुन्छ मैले जग्गा बेच्छु भनेर, बुझ्यौ? पशुपति गयो हुन्छ।
उल्टो
सुल्टो। ए ल खाना खाऊ। होइन, डाक्टर केसीले सरकारलाई घुर्की लगाएको जस्तो कति घुर्की लगाएको, कति मरिहत्ते गरेको, 5-5 दिन भइसक्यो तिमीलाई खाना नखाएको। खाना खाऊ।
यसै गरी तपाईँले आफ्नो हट नछोड्ने हो भने 5 दिन त के अर्को 5 जुनीसम्म पनि खाना खाइँदैन।
होइन त काली?
हामी त भाग्यमानी हौ बुढा, हामीले एकै च्यानमा देह त्याग गर्न पाउने भयौँ।
बा, तपाईँले जित्नुभयो, हामीले हार्यौँ। यत्रो श्री सम्पत्तिको मालिक तपाईँ एक्लै हुनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई छ बा। तर एउटा शर्त छ बा।
के शर्त?
हामी मरेपछि हामीलाई एउटै चितामा पोलिदिनुहोस् है। होइन त काली?
कालो, सबैतिर अन्धकार देख्दैछु म, कालो छाया आयो। अब म जानुपर्छ काले, म जानुपर्छ।
के भन्दैछौ तिमीहरू? हेर, मलाई सन्तानभन्दा यो सम्पत्ति प्यारो छैन। अब तिमीहरू नै छैनौ भने यो सम्पत्ति मैले के गर्ने? ल भन, मैले के गर्नु पर्यो?
ए काली, जाने कुरा नगर्न। आया,
अब चाहिँ अलिअलि उज्यालो देख्न थालेँ बुढा।
ल ल ल भयो, अब तिमीहरूको अन्तिम इच्छा जग्गा बेच्नु नै छ भने मैले जग्गा बेच्दिने भएँ। ल खाना खाऊ।
बुढा मेरो एक्टिङ कस्तो छ?
एकदम दामी छ। फिल्मतिर गइस् भने प्रियङ्का, साम्राज्ञी सबैलाई फ्लप खुवाउँछस्, बुझिस्?
फ्लप गाउँछु।
अँ ल, यो भात खाउँ।
आ भात त कति खानु, फलफुल खाँदा खाँदै भुँडी डम्मै छ।
ए त्यो अघिको फलफुल कहाँ राखिस्?
यहाँ छ।
ए मलाई ले एउटा केरा खानु पऱ्यो नि, केरा। तर धेरै भयो केरा, एकदम धेरै खायो।
मलाई यो कुरा चाहिँ मन परेन है भूतनाथजी, किन जग्गा बेच्नु पर्यो?
अब के गर्नु, छोरा बुहारीले टिकी खानु दिएनन्।
अनि जग्गा बेचेर के गर्छ अरे त्यसले?
व्यापार।
व्यापार भन्ने बित्तिकै व्यापार हुन्छ नि, व्यापार गर्न आइडिया छ अरे त्योसँग। हेर्नुहोस् भूतनाथजी, मेरो कुरा मान्नुहुन्छ भने त्यसलाई बरु विदेशतिर पठाइदिनुहोस्।
अब विदेश जान्न, यहीँ केही गर्छु भन्छ।
अब काम गर्ने भनेको नराम्रो चाहिँ होइन, तर त्यो कालेले काम गर्ला जस्तो चाहिँ मलाई लाग्दैन है।
ए वाल्मीकि ऋषि डाकुबाट ऋषि बन्न सक्छ भने त्यो काले यतै बसेर काम गर्न सक्दैन?
काले ऋषि चाहिँ होइन, सिसी चाहिँ होला। के काम गर्छ अरे त्यसले?
होटल खोल्छ अरे।
ए होटल पो खोल्छु रे।
अँ
ठिकै छ नि त, त्यसले भात पकाउँछ, तपाईँ भाँडा माझ्नुहोस्। अब तपाईँको अनुहार पनि त भाँडा माझ्या जस्तै छ नि।
होइन के कुरा हुँदैछ बुवाहरूको?
अब के कुरा गर्नु, जग्गा बेच्नु पर्ने भयो, कोही जग्गा किन्ने मान्छे छ कि भनेर कुरा गर्न आएको।
मिलाएर जग्गा दिनुहुन्छ भने त जग्गा किन्ने मान्छे छँदैछ नि।
अब मिलाएर दिनै पर्यो नि, छोराबोरी कचकच कचकच गरिरहेछन्।
अब हुन्छ जग्गा देखाइदिन्छु, अब पछि कुरा गरौँला नि त बुवा। ल अहिले म त लागेँ त बुवा।
ल अब म पनि लाग्नु पर्यो।
लाग्ने र एउटा काम थियो, त्यहाँ अलिकति भाँडा थियो माझ्नुको लागि।
हो, के काम?
काले हेत्तेरिका बाबा सुनिस् न, मलाई नि जग्गा बेचेको पैसाले असर्फीको औँठी हालिदिस् न।
हजुर। किन चिन्ता गर्छेस्? अब बाले रुद्री पूजा लाउँछु भनेका छन्, रुद्री पूजामा बाजेले लगाइदिइहाल्छन् नि।
बाउले असर्फीको औँठी पनि दिन्छन् र?
कहाँ असर्फीको औँठी दिनु, अब पूजामा बस्दा कुशको औँठी लगाइदिइहाल्छन् नि।
मैले कुशको औँठी लाउँछु भने हो त, असर्फीको औँठी पो लाउँछु भने त।
बल्ल बल्ल उहाँ बा जग्गा बेच्न राजी भइरहेछन्, तँ चाहिँ असर्फीको औँठी भनेर बस। यो कुरा थाहा पायो भने बाले जग्गा सग्गा बेच्दैनन्, त्यही भएर चुपो लागेर बस।
बुवाले थाहा नपाउने गरी हाल्दै भइहाल्यो नि,
अब तँलाई औँठी हाल्दिनँ, मेरो हातमा पनि पैसा पर्नु परेन।
बुवाले दिइहाल्नुहुन्छ नि।
ल ल हालिदिउँला, चुपो लागेर बस।
हजुर नमस्कार।
नमस्ते नमस्ते। के कामले आउनुभयो कुन्नी? ल बसौँ।
पत्रिकामा कर्मचारी आवश्यकता भनेको रहेछ, त्यही कुरा बुझ्न आएको नि।
हो हो,
अनि काम चाहिँ के गर्नुपर्ने रहेछ?
घर घरमा गएर डाटा सङ्कलन गर्नुपर्छ, सक्छौ?
हुन्छ हजुर।
ल काम गर्ने भए भोलिदेखि नै आउनु।
भोलिदेखि किन, आजैबाट गरौँ भने नि हामी तयार छौँ सर।
स्याबास, मलाई तिमीहरू जस्तै कर्मचारी चाहिएको थियो। आजैबाट गर्छौ भने नि गर।
डाटा भन्नाले के कस्तो गर्ने सर?
घर घरमा जाने, को रोजगार छ को बेरोजगार छ सबै डाटा लिएर आउने।
ए हो र?
अनि हाम्रो तलब चाहिँ कसरी नि सर?
एउटा घरको डाटा सङ्कलन गरे बापत 1000 रुपियाँ पाउँछौ। डाटा सङ्कलन गर्ने फारम यसमा छ, यसमा भरेर ल्याउने।
हस् सर।
ए हेलो, को तपाईँहरू कता? अनि मेरो घर त रत्नपार्कको सार्वजनिक शौचालय जस्तो कुरो कुरो हिँड्नुभयो त।
ए घरको मान्छे हजुर नै बा, नमस्कार।
ए नमस्कार नमस्कार। अनि को तपाईँहरू? मैले त चिनिनँ नि।
कहाँ चिन्नु त, कहिले देखिया भए पो चिन्नु, देख्नै भएको छैन।
अनि के भन्न आउनुभयो त?
हामी डाटा लिन आएको बुवा।
डाटा? अनि के को डाटा? खालि उही डाटा मात्र लिन आउनु त हो नि, काम केही गर्ने होइन। ल यसो गरौँ, भित्र गएर कुरा गरौँ।
होइन होइन बा, भित्र जानु पर्दैन, यतै बसेर कुरा गर्दा पनि हुन्छ।
यहीँ बसेर कुरा गर्दा पनि हुन्छ?
हुन्छ।
ल गरौँ।
तपाईँ लेख्नुहोस् त त्यहाँ। हजुर घरमुली हो?
मुलामुली मै हो।
अनि हजुरको शुभ नाम चाहिँ?
ए मेरो नाम सुबेदार प्रेमनाथ।
अनि हजुरको श्रीमतीको नाम?
कहाँ श्रीमती हुनु, एकै रातको ज्वरोले लगिहाल्यो नि।
हजुरको छोराछोरी कतिजना हुनुहुन्छ बुवा?
एउटा मात्रै छोरा छ, नाम पुन्टे महाराज। ए होइन क्यारे, श्रीमान।
अनि बिहा भएको छैन?
छैन, तिमी गर्ने हो। ए नानी, उही हो कि क्या हो?
छ्या, तपाईँ पनि कस्तो नचाहिँदो कुरा गर्नुहुन्छ।
भनेपछि दुईजना मात्र बस्नुहुन्छ?
एउटा भैँसी जस्तै भाडामा पनि बस्छ।
अनि छोरा के काम गर्नुहुन्छ?
जग्गाको काम गर्छ।
महिनाको कति आम्दानी गर्नुहुन्छ?
अब मेरो पेन्सन यताउता गर्दा राम्रै छ।
घरमा कुकुर पाल्नु भएको छ?
छैन।
घरमा सिसी क्यामेरा राख्नु भएको छ?
छैन, कहाँबाट हुनु?
ल बुवा, यतिन्जेलसम्म सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ लाग्यौँ है।
ए जाने र?
जाने बा।
एक कप यसो चिया खाएर गयो हुन्थ्यो।
ए फेरि फर्किँदा खाम्ला नि, हुँदैन?
ल हुन्छ हुन्छ, ल ल ल।
ल हस्।
के गर्नु, डाटा सङ्कलन भन्छ, गरिबले कुनै राहत दिने काम गरे होइन।
ल यहाँ लगाउनुहोस् त। ल अब पैसा दिनुहोस्।
ल भूतनाथजी, टक्कै 10 लाख रुपियाँ छ यसमा।
अनि पास चाहिँ कहिले गर्नुहुन्छ नि?
35 दिनपछि गर्ने भन्नुहुन्छ।
35 दिन त धेरै भइहाल्यो नि, अलि चाँडो गर्नु न। हामी पनि एउटा काम गरौँ भनेर जग्गा बेचेको।
कागज चाहिँ 35 दिनकै भयो, म सक्दो छिटै पास गर्छु।
हुन्छ हुन्छ, जति सक्दो छिटो पास गर्नुहोस्।
ल अहिले हामी लाग्छौँ है त।
हुन्छ, अब सस्तोमा जग्गा पाइहाल्नुभयो।
हजुरलाई सस्तो लाग्यो, मलाई महँगो हाले जस्तो लाग्यो।
ए सस्तो महँगो जे भए पनि दुवैलाई राम्रो भइहाल्यो नि। ल हिँड्नुहोस्। अनि नि बुवा म एकछिनमा आउँछु है। ल हिँड्नुहोस्।
ल हस् त हजुर, नमस्कार।
ल यो पैसा लगेर ब्याङ्कमा राख्ने।
कहाँ ब्याङ्कमा जम्मा गर्ने? अब त होटल काम सुरु गर्नु परेन है।
त्यही त
अनि तपाईँले बैना गरेकै दिन 2 लाख दिन्छु भने होइन?
ए भाइ दिन्छु भने त हो नि, 10-10 लाख बैना गरियो, थोरै बैना गरे त म दिइहाल्थेँ। अनि एउटा कुरो भन्नुहोस् त भाइ, तपाईँले कमिसन चाहिँ कति खानु?
मरिजाउ किरै परोस्, त्यस्तो जग्गा तपाईँलाई सस्तोमा मिलाइदिएँ।
के को सस्तो हो नि, मलाई त महँगो परे जस्तो लागिरहेछ।
महँगो लागे बैना फिर्ता ल्याइदिउँ त।
ल ल भयो भयो, जे जस्तो भयो नि भयो।
ल ल त्यसै म उता लाग्छु है त।
ल सँगै जाने भने होइन?
ए तपाईँ पनि उता जग्गा हेर्ने मान्छे आएको छ कि, म उसलाई जग्गा देखाएर आउँछु, एकछिनमा तपाईँलाई भेटिहाल्छु नि।
ल ल ल
ल लागेँ त।
ल यो पैसा बिगारिस् भने तिमीहरूलाई काट्छु नि म फेरि।
मलाई चाहिँ किन काट्ने नि? काट्ने भए आफ्नै छोरालाई काट्नु नि, किन अर्काको छोरीलाई काट्नु?
यति महँगो जग्गा बिक्री गराएपछि त खसी त काट्नै पऱ्यो नि।
कहाँ खसी काट्ने कुरा गर्नुभयो त? यो जग्गा बेचेको पैसा बिगाऱ्यौँ भने हामी दुईजनालाई चाहिँ काट्ने कुरा गर्नुभएको।
काम गर्दा फाइदा नै हुन्छ नि, के छ र बुवा, घाटा पनि त हुनसक्छ नि।
घर आएपछि कुरो गर्न लाग्यो बेला तिमी चाहिँ किन आएको नि यहाँ?
आउनु त मन थिएन, अब कमिसन लिन आउनु परिहाल्यो नि।
कमिसन रे? अनि उताबाट लिएको छैन?
1 रुपियाँ लिएको भए किरै परोस्, तपाईँबाट मात्र कमिसन लिएको। ल छिटो दिनुहोस् अनि म जान्छु।
ल ल ल पास गरेपछि दिउँला।
कस्तो कुरा गरे तपाईँले, झन् बैना गरेको दिन दिन्छु भने होइन, झन् त्यो जग्गा महँगोमा बिक्री गराइदिएको छु।
के को महँगोमा बिक्री गराइदिनु नि, बरु सस्तोमा पायो भन न।
तपाईँलाई सस्तो लागेको भए बैना फिर्ता गर्नु नि त, बैना फिर्ता लिइहाल्छ कि म मान्छे लिएर आउँ?
ल ल भयो, धेरै घुर्किन ल, जाऊ गएर लिएर आऊ, बैना फिर्ता दिउँला होइन त बा?
जाऊ त लिएर आऊ, बैना पनि लैजाऊ।
ए बुवा ठट्टा पो गरेको त, बरु यसो खाली हात नगर्नुहोस् न।
10,000 जति दिएर पठाइदिनुहोस् बा।
पाउने 2,10,000 मात्र हुन्छ त।
पास गर्ने बेला दिउँला भनेकै छ नि।
आफ्नै मान्छे हो, अब 10,000 भए पनि दिनुहोस् न।
ल यो पैसा लिएर खुरुखुरु घर जाने नि, त्यहाँ पैसा देख्ने बित्तिकै केटीतिर पछि लाग्ने होइन।
सुल्टो।
के घाँस खाने? भूतनाथ बुढाको जग्गा देखाइस् त?
ल जग्गा देखाइस् भन्नुहुन्छ, अब बहिनी गरेर आइसके।
ए हो, बैनाले ठोकिदिइसक्या। अनि आफूलाई कमिसन राखेको छस् कि छैनस्?
मरिजाउँ बुवा, एक रुपियाँ पैसा लिएको छैन भनेर झुट बोल्न मिलेन, बुढाले 10,000 मात्रै दिए।
जम्मा 10,000।
ए बा बल्ल तल त्यति पैसा दिए, अब बाँकी चाहिँ जग्गा पास गर्ने बेला पैसा दिन्छु भनेको छन् बुवा।
आफ्नो कमिसन पहिले नै फुत्काउनु पर्छ, त्यो भूतनाथ एकदम बाटो छ, भोलि के हो के हो।
ए बुवा केही फरक पर्दैन, अब त्यसमाथि पनि हाम्रै नातेदार हुन्।
पैसाको मामलामा नाता साता हेर्नु हुँदैन, नाता साता हेर्न थाल्यो भने कङ्गाल हुन्छस् त।
ए दिन्छु भनेको छन् बुवा, अब पास गर्ने बेलामा देला नि त।
3000 पर्ने जुत्ता फटाएर हिँडेको छ, नदिएर सुख। ल म एकछिन बुढालाई भेटेर आउँछु, घरमा बसिराख त है त। ल
बुवा नमस्कार।
नमस्कार। मैले यहाँलाई त चिनिनँ नि।
हामी डाटा सङ्कलनको लागि आएको बा।
अब यो डाटा सङ्कलन पनि कति गर्नुपर्ने, आखिर गर्ने केही होइन।
अब के गर्नु त बा, हामी त कर्मचारी पर्यौँ, अडाको काम गर्नै पर्यो।
ल ल ल, उसी भए के के अराएको छ नि आएर भन्नुहोस्।
अनि बाको नाम चाहिँ के पर्यो बा?
श्री भूतनाथ छेत्री।
तपाईँ चाहिँ टिप्नु नि त्यहाँ। अनि हजुरको घरमा कतिजना सदस्य हुनुहुन्छ?
पहिला 4 जना थियो, बुढी माथि गई, अहिले छोरा बुहारी अनि म।
ए अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ त अहिले?
के काम गर्नु नि, छोरो बेरोजगारी सङ्घको अध्यक्ष, म उपाध्यक्ष, बुहारी कोषाध्यक्ष।
तपाईँको जग्गा जमिन कति छ त?
कति छ भन्नु, एक दुई ठाउँमा यसो एक दुई टुक्रा छ।
5 वर्ष यता जग्गा जमिन कतै बेच्नु भएको छ?
अब बेरोजगारी भएपछि जग्गा जमिन नबेचेर के गर्नु? अघि भर्खर एउटा जग्गा बैना गरेर आएँ।
अनि बा पैसा कहाँ राख्नुहुन्छ? बैङ्कमा राख्नुहुन्छ कि घरमै राख्नुहुन्छ?
ब्याङ्कमा राख्नु हुन्थ्यो नि, अब छोराले काम गर्छु भनेको छ, त्यही भएर ब्याङ्कमा राखेको छुइनँ, घरमै राखेको छु।
वस्तुभाउ पाल्नु भएको छ?
छैन।
कुकुर पाल्नु भएको छ?
छैन। अब दुई चारवटा मुसा छन् त्यति हो।
अनि हजुरको घरमा सिसी क्यामेरा छ कि छैन?
मोबाइलमा क्यामेरा त छैन, घरमा सिसी क्यामेरा। अब हिजो छोराले दिएको सिसी चाहिँ खाली होला भित्र।
ल हजुरले यतिसम्म सहयोग गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ लाग्यौँ।
काम भइरहेछ होइन त?
किन नआउनु, बिहानैदेखि भइरहेको छ।
ल ठिक छ।
सर नमस्कार।
नमस्ते। आयो तिमीहरू?
हजुर आयौँ।
ल बस। अनि आज कति घरको सङ्कलन गर्यो त?
10 घरको भयो सर।
खोइ यता ल्याऊ त। ल तिमीहरूलाई 2 दिन छुट्टी भयो, 2 दिनपछि आऊ है त।
हुन्छ सर, नमस्ते।
हुन्छ।
तपाईँको दिमागलाई त मानी।
के गर्नु, यति नगरे बाँच्नै गाह्रो छ।
सुन्नु न, भोलि मलाई औँठी हालिदिनु न ल।
खालि औँठी औँठी भनेर कर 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 गरेको गरे नगरे रातभरि सपना पनि औँठी औँठी भनेर सुत्नै दिने क्या अहिले? खुर्को सुत, धेरै कचकच गर्ने होइन, सुत भनेको। ल्याएर यो बाउठे कि यतापट्टि फर्केर सुत्न। ल ल भोलि किनिदिउँला तँलाई, भयो?
हस्।
खुल्दै खुल्दैन त।
खोल्ने साँचो यहाँ छौ। काले, ए काले, काले।
हामीलाई यहाँ देखेर अचम्म लाग्यो होला होइन? घर चोर्ने अफिस राखेर हामीलाई डाटा सङ्कलन गर्न पठाउने?
तिमीहरूको नियत हामीले त्यही दिन थाहा पाएर उहाँलाई भनेका हौँ।
आज राति त्यो भूतनाथको घरमा जानुपर्छ।
किन त्यहाँ मात्रै, सबै ठाउँ भ्याउनु पर्छ।
त्यो भूतनाथले जग्गाको बैना लिएको रहेछ 10 लाख।
बेरोजगारी युवा युवतीलाई जागिरको लोभ देखाएर यस्तो काम गर्न लाज लाग्दैन?
ए नानी चुप लाग भने, अब चोर उम्किने बेला भइसक्यो, पुलिसको एन्ट्री हुँदैन। इन्सपेक्टर साहब तपाईँ पनि भित्र आउनुहोस् त।
प्रहरी हुँदा हुँदा यो हतियार किन? हतियार तल गर्नुहोस्। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। सधैँ यसरी प्रहरीलाई मद्दत गर्ने हो भने अपराध नियन्त्रण गर्न प्रहरीलाई कुनै गाह्रो हुने छैन।
अब यसो नगरेर के गर्नु? सधैँ जाँड खाएर हिँडेछ।
अब खान्न भनिहालेँ नि त।
खान्न भन्छौ नि।
रोलिङ। ए तिमीहरू यो लोग्ने सासी मेरो टाउको, तिमीहरू यो लोग्ने सासी मेरो सरी।
ल भित्र गएर कुरा गरौँ नि त।
होइन होइन बा, भित्र जानु पर्दैन, यतै बसेर कुरा गर्दा पनि हुन्छ।
यही बसेर कुरा गर्दा पनि हुन्छ?
हुन्छ। अनि हजुर घरको मूल मान्छे?
घरको मूली हो?
घरको मूली हो।
तपाईँलाई छोड्यो प्रेमा दाइ? ए कस्तो जिउ।
त्यो नेता पनि खत्तमै हो नि, मान्छे त त्यो नेता पनि खत्तमै हो नि। अब यति राम्री कालीमाटीको थुप्रो जस्तो थुप्रो बोला।
उल्टो
सुल्टो।